From 1975 to 1979, the Communist Party of Kampuchea ruled Cambodia with an iron fist, perpetrating genocide that killed one-fourth of the country's population. Roughly 1 million Cambodians were executed as suspected political enemies or due to their ethnicities.
पुरै त हेर्न सकिनँ, एकदम हिम्मत जुटाएर चाहिँ मैले यतिसम्म हजुरहरूलाई देखाउने कोसिस गरेको मात्रै हो। त्यो भन्दाखेरि नि मेरै त्यो जिउ कामिरहेको कि म बोल्नै सकेन कि। हामी पनि यहीँ हिँडिरहेको छौँ, यता नि अब लासहरू गाड्यो होला। अब हाम्रो नेपाल त कहिले पनि कसैको अधीनमा बस्नु परेन नि त, त्यही भएको भएर चाहिँ हाम्रो नेपालमा चाहिँ नेपालीहरूले चाहिँ कहिले पनि स्वतन्त्र दिवस मनाउँदैन।
Outside these executions, 1 million more Cambodians died of starvation, disease, or exhaustion from overwork.
Hey guys, good morning from Cambodia, day 7. अहिले चाहिँ म भर्खरै उठेँ, फ्रेस भएँ अनि अब चाहिँ रेडी हुन लागिरहेको छु। म चाहिँ उता the killing फिल्डमा जान लागिरहेको छु। त्यहाँको स्टोरी हजुरहरूलाई पनि अलिअलि थाहा हुन सक्छ होइन। त्यहाँ चाहिँ त्यो हजारौँ मान्छेलाई काटेर मारेर फालेर के भन्छ अरे, अनि नयाँ शताब्दी सुरु गरेको ठाउँ चाहिँ जान लागिरहेको छु म यहाँ क्याम्बोडियाको। सो हेर्न सक्नुहुन्छ मेरो रुमको बिजोग छ यहाँ, रुक्ने म देखाउँछु। सामानहरू केही मिलाएको छैन उता जानलाई, सामानहरू यत्तिकै छ। अब एकछिनमा सामानहरू मिलाएर म चाहिँ जानेवाला छु। अब म पनि रेडी हुनेवाला छु। अब उता गएर भेटौँला है त। म चाहिँ भर्खरै झरेँ, टेम्पोमा आएको थिएँ म चाहिँ। अब चाहिँ म यहाँभित्र छिर्नेवाला छु, यहाँ किलिङ फिल्ड भित्र चाहिँ छिर्नेवाला छु। पर पर्सन फरेनरलाई चाहिँ $6 रहेछ भित्र छिरेको चाहिँ। मैले चाहिँ यहाँ टिकट लिइसकेँ भर्खरै, अब चाहिँ भित्र जानुपर्ने हुन्छ। यहाँबाट यो भित्र देख्न सक्नुहुन्छ कस्तो साइलेन्ट छ क्या यहाँ। स्टोरीको सबै यो चित्रसहित राखेको छ। अनि यो चित्रमा चाहिँ के देखाइरहेको छ भने ट्रकमा मान्छेहरू ल्याएर अनि यसरी नाम टिपाएर पालै पालो लगेर मार्नेवाला रहेछ। अनि बच्चादेखि सबैलाई मारेको के यहाँ चाहिँ होइन। हजुरहरूले यहाँ पनि यसरी पढ्न सक्नुहुन्छ होइन। यहाँ सबै कुराहरू लेखेर यसरी चित्रसहित राखेको छ यहाँ चाहिँ। अनि त्यो लासहरू चाहिँ त्यो मारिसकेपछि चाहिँ त्यो लासहरू गलाउनलाई चाहिँ यहाँ चाहिँ यो स्टोर रुम रहेछ कि। यहाँ त्यो लासहरू गलाउनलाई चाहिँ यो केमिकलहरू हुन्छ नि, त्यो स्टोर गरेर राखेको रहेछ यहाँ चाहिँ। मलाई त हातमै कामिरहेको छ कि यो स्टोरीहरू भन्दाखेरि नै मलाई नै कस्तो गाह्रो बनाइरहेको छ कि। यो केमिकलमा हेर्नु न, यहीँ सबै कुराहरू लेखिरहेको छ। हजुरहरूले पनि यो केही कुराहरूलाई चाहिँ यसरी हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ यो लासहरूलाई राखेर अनि एकदम गलाएर त्यसपछि बल्ल उनीहरूले गाड्दो रहेछ। यही एरियाहरू हो सबै, यही ठाउँमा सबै कुरा भएको चाहिँ यही ठाउँमा हो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 450 जना मान्छेहरूलाई चाहिँ यो एउटै ठाउँमा चाहिँ गाडेको रहेछ। यो एरियामा, यति एरियामा चाहिँ 450 जना मान्छेहरूलाई चाहिँ एरियामा सबै त्यो लासहरू गलाएर हुन्छ नि एकै ठाउँमा गाडेको ठाउँ चाहिँ यही रहेछ। यसरी राखेको छ। यति एरियामा 450वटा लासलाई इमेजिन गर्नु न हजुरहरूले पनि होइन। मेरो यहाँ भन्दा पनि जिउ नै कामिरहेको छ कि त्यो उहरू ग्यासहरू हालेर गलाएर त्यसपछि 450वटा लास चाहिँ यति एरियामा चाहिँ लासलाई चाहिँ गाडेको रहेछ। जति पनि जना मान्छेहरूलाई मारेको थियो नि त्यो सबै मान्छेहरूलाई चाहिँ यही हतियारले मारेको रहेछ होइन। देख्न सक्नुहुन्छ कोदाली, यो हेर्नु हतियारहरू, हँसिया अनि के के चक्कु, यो यस्तो यस्तो चिजहरूले चाहिँ त्यो जति पनि मान्छेहरूलाई छ नि उनीहरू सबलाई मारेको रहेछ क्या। देख्न सक्नुहुन्छ यही ठाउँमा चाहिँ स्टोर गरेर राखेको रहेछ यो हतियारहरू चाहिँ। अहिले चाहिँ भेटेको छैन भन्दैछ यसमा चाहिँ।
त्यो हुन्छ नि सबैजनालाई आफ्नो त्यो ठाउँ अनुसार मान्छेहरूलाई गाडेको रहेछ। कुनै ठाउँमा 10 जना, कुनै ठाउँमा 450, कुनै ठाउँमा कति। यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ सबैजनालाई यहाँको स्टोरीहरू चाहिँ रेकर्ड गरेर राखेको हुँदो रहेछ। अनि सबजनाले चाहिँ त्यो हेडफोन लगाएर चाहिँ यहाँको स्टोरीहरू सुन्दै त्यो ठाउँमा जाँदै अनि त्यहीँको बारेमा चाहिँ स्टोरीहरू सबै लेखेको हुँदो रहेछ। अनि यहाँ चाहिँ हल्ला गर्न पनि नपाउने रहेछ क्या। अनि त्यही भएको भएर सबजना स्टोरी सुनेर चाहिँ यो ठाउँमा यो यस्तो यस्तो भनेर चाहिँ हेर्दो रहेछ। एरियातिर हुन्छ नि कति लासहरू छ अरे क्या, अब कहाँ गाड्यो के गाड्यो भन्ने कसैलाई पनि थाहा छैन अरे अझै पनि होइन। अब यता यता जताततै अब हामी पनि यहीँ हिँडिरहेको छौँ, यता नि अब लासहरू गाड्यो होला, त्यति धेरै मान्छेहरूलाई चाहिँ के भन्छ थाहा छैन अझै पनि। अनि यहाँ चाहिँ त्यो टाउको बिनाको लासहरू चाहिँ यहाँ 166वटा लासहरू चाहिँ त्यो एरियामा चाहिँ गाडेको रहेछ होइन। अब त्यहाँभित्र पनि अझै पनि छ होला कि हड्डीहरू तल कति उहरू छ होला होइन। सक्नुहुन्छ 166। यो भन्दाखेरि नि मेरै त्यो जिउ कामिरहेको कि म बोल्नै सकेको छैन कि म यहाँ कसरी भिडियो बनाउँ जस्तो भइरहेको मलाई चाहिँ। यहाँ यति एरियामा 166 जनालाई कसरी कोच्यो होला कि यो ठाउँमा चाहिँ। त्यसपछि चाहिँ के भन्छ अरे अब लासहरू सबै ठाउँमा गाडिसक्यो, पानीहरू त्यो सबै ठाउँमा गाडिसकेपछि पानी परेको थियो अरे। अनि त्यसपछि त्यो लासहरू त गयो, त्यही पनि त्यो कपडाहरू चाहिँ उत्रिरहेको थियो अरे क्या। अनि त्यो कपडाहरू चाहिँ यहाँ अहिले कलेक्ट गरेर यसरी राखेको रहेछ। त्यो भन्दा पनि उ गर्दा नि इमेजिन गर्न सकेको छैन कि मैले यहाँको यो कुराहरू हुन्छ नि। यो एरियामा चाहिँ के भन्छ अरे 100 भन्दा बढी बच्चाहरू अनि त्यसपछि केटीहरूलाई चाहिँ यो एरियामा चाहिँ यसरी गाडेको रहेछ क्या। यहाँ चाहिँ यतिमा चाहिँ बच्चाहरू मात्रै चाहिँ कस्तो भयो होला कि त्यो बच्चाहरूलाई कस्तो मान्छेहरूको मन पनि कस्तो हुन्छ होला कि त्यो बेलामा कस्तो सक्यो होला, म यहाँ बोल्नै सकेन। यहाँ चाहिँ त्यो जति पनि बच्चाहरू मारेको थियो नि तिनीहरूलाई चाहिँ यो रुखमा हुन्छ नि टाउको थेचारी थेचारी मारेको थियो अरे क्या यहाँ चाहिँ। त्यो भन्दा पनि मलाई कस्तो भइरहेको कि त्यो हुन्छ नि कस्तो गाह्रो भयो होला कि तिनीहरूलाई, मैले इमेजिन गर्न सकेन। अनि यो चाहिँ तिनीहरूको सम्झनामा चाहिँ यसरी राखेको रहेछ यहाँ चाहिँ। एरियातिर चाहिँ त्यो अब लासहरू त सबै त्यो केमिकल हालेर गलाइदिइसक्यो नि त, त्यही पनि के भन्छ नि यहाँ भेटिएको यो हड्डीहरू चाहिँ यसरी दाँत हड्डीहरू चाहिँ यसरी भेटेर चाहिँ यहाँ कलेक्सन गरेर राखेको रहेछ। हेर्नु यहाँ कति धेरै दाँतहरू छ कि हड्डीहरू यसरी छ कि यति भेटेको भनेर। जति पनि खाल्टोहरू देखिरह नि यहाँ सबै यो सबै त्यो हुन्छ नि कति लासहरू गाडेको ठाउँहरू हो कि यिनीहरू। अब सबै ठाउँमा खोदेर निकालेको त्यो हड्डीहरू चाहिँ अब जति भेट्यो त्यति चाहिँ त्यहाँ राखेको छ उ गरेर। अनि यहाँ चाहिँ हेर्नु कति छ कि मैले टेकेको बाइक चाहिँ सबै ठाउँहरू चाहिँ यिनीहरू सबै ठाउँहरू चाहिँ चियानो अरे सबै गाडेको ठाउँहरू, लासहरू गाडेको ठाउँहरू। अब के थाहा मैले टेकेको ठाउँ पनि अब चियान नै हुनसक्छ होइन, त्यही पनि अहिले जति पनि देखिरहेको छ यिनीहरू सबै चाहिँ त्यो हुन्छ नि चियानो अरे क्या यहाँको चाहिँ। हजुरहरूले यहाँ पढ्न पनि सक्नुहुन्छ होइन, कति कुराहरू मैले भन्न नसकेको हुनसक्छ होइन। यहाँ चाहिँ त्यो मान्छेहरू मार्थ्यो अरे कि यो रुखमा चाहिँ होइन, मारेपछि चाहिँ त्यो चिच्चाको आवाजहरू चाहिँ बाहिर जान्छ भनेर चाहिँ यहाँ यसरी रुखको टुप्पामा चाहिँ स्पिकर लगाएर चाहिँ मान्छेहरू मार्ने गर्थ्यो अरे कि तिनीहरूले चाहिँ। त्यो मार्दाखेरि चिच्चाको आवाजहरू बाहिर जान्छ भनेर चाहिँ गीत बजाएर चाहिँ मान्छे मार्थ्यो अरे कि तिनीहरूले चाहिँ। यहाँ चाहिँ लासहरू हुन्छ नि त्यो यसरी भेटेको थियो अरे क्या, यसरी यो यस्तो उमा भेटेको थियो अरे गाडेको ठाउँमा चाहिँ। अनि यसरी गोलीहरू पनि देख्न सक्नुहुन्छ त्यो बेलामा मारेको। जताततै के यो एरिया सबै ठाउँहरूमा चाहिँ यो हुन्छ नि लासै लास गाडेको ठाउँहरू खाल्टै खाल्टो छ कि यहाँ। यो जति पनि यता वरिपरि सबै खाल्टोहरू देखाइरह नि यो सबै ठाउँहरूमा चाहिँ कति लासहरू अझै पनि मिसिङ छ अरे कि त्यो केमिकल हालेर उ गरेको भएर। अनि यहाँ अब कति फ्यामिलीहरू गुमायो, बच्चाले आमा गुमायो, आमाले आफ्नो छोराछोरी गुमायो नि त होइन। अनि त्यही सम्झनामा चाहिँ यो कहिले पनि नबिर्सिनको लागि चाहिँ मूर्तिहरू बनाएको रहेछ यहाँ चाहिँ।
आमाले आफ्नो छोराछोरी गुमायो, सँगै पनि अब मार्दा पनि सँगै पनि भएन होला कि, अब बच्चालाई एक साइड आमालाई एक साइड मार् कस्तो। अनि यहाँ चाहिँ यहाँ बाँचेको चाहिँ उहाँ हुनुहुँदो रहेछ, यहाँ यसरी बस्नुभएको रहेछ।
Years old. I 2 year. 2 year you live here Siem Reap Angkor. I write book 7 months.
You write this book?
Yeah, 7 months.
यो चाहिँ उहाँ हुनुहुँदो रहेछ, यहाँ बचेको चाहिँ उहाँले अहिले आफ्नै किताब छापेर चाहिँ यसरी यहाँ बेच्न बस्नुभएको रहेछ। सबै स्टोरीहरू चाहिँ यहाँ लेखेर उहाँ चाहिँ यहाँ यसरी बस्नुभएको रहेछ।
Thank you. Thank you. Sorry. I 2 year.
You alone? Your family? यो ठाउँलाई चाहिँ S21 भन्छ। जब त्यो मान्छेहरूलाई मार्नुभन्दा अगाडि चाहिँ जेल टाइपको के यहाँ ल्याएर चाहिँ पहिला बन्दी बनाएर राख्दो रहेछ। अनि यहाँ चाहिँ टिकट तपाईँको पर पर्सन $5 रहेछ। टिकट लिएको चाहिँ यहाँ यसरी स्क्यान गर्नुपर्ने। यो एउटा रुममा चाहिँ यहाँ 10 जना मान्छेलाई चाहिँ राखेको रहेछ। यति नै यो नाम गरेको 8 जना चाहिँ केटाहरू, 2 जना चाहिँ केटी। यो भित्र चाहिँ यसरी रुममा चाहिँ राखेको रहेछ त्यो बेलामा चाहिँ ल्याउने बेलामा। पेटमा चाहिँ यसरी यो खुट्टा बाँधेर चाहिँ यसरी मान्छेलाई चाहिँ यहाँ यसरी थुनेर राख्दो रहेछ। यहाँ चाहिँ सक्नुहुन्छ, पिक्चर सहित यसरी दिएको छ। यो के भन्छ भियतनामी पुलिसहरूले चाहिँ के भन्छ यो सबै वारहरू सकेपछि चाहिँ यहाँ आएर आउँदाखेरि चाहिँ यो यसरी नै भेटेको पिक्चर, यो रियल पिक्चर नै यसरी नै भेटेको भएर चाहिँ भियतनामी पुलिसहरूले चाहिँ खिचेको पिक्चर रहेछ। यो बेडमा चाहिँ यसरी नै त्यो मान्छेलाई राखेर यसरी रगत आउने गरेर चाहिँ गरेको रहेछ। यो ठाउँमा चाहिँ कोठाको हरेक स्टोरीहरू छ। अनि यो चाहिँ त्यो यहाँ पहिला कैदी बनाएर राखेको भएको भएर चाहिँ खानाको लागि राखेको भाँडा होला यो चाहिँ। यो सबै यो मार्बलहरू बिग्रेको पनि यो पुरानो यो रगतहरूले गर्दा भन्ने कुरा चाहिँ यहाँ सुनेको थिएँ मैले चाहिँ, सक्नुहुन्छ। तर यहाँको सेक्रेटरीहरूले चाहिँ त्यो हुन्छ नि डिसिप्लिन सिकाएको अरे कि तिनीहरूलाई चाहिँ, जब तिमीहरूले यो मैले भनेको मान्दैन यो सब तिमीहरूले गर्नुपर्छ भनेर चाहिँ यसरी टर्चर दिने गर्थे अरे क्या तिनीहरूलाई चाहिँ। त्यो कैदीहरूलाई जब त्यो उता लग्थ्यो नि मान्छेहरूलाई, तिनीहरूलाई चाहिँ यसरी टर्चर दिएर राखेको रहेछ। यसरी रुल्स, यहाँको रुल्स रहेछ यो चाहिँ। यो हरेक रुमहरू कति छ के रुमहरू, हरेक रुमको हरेक हरेक स्टोरी होला, कति चिच्याइरहेको थियो होला त्यहाँ मान्छेहरू है, हुन्छ नि। अहिले नै सिरिङ्ग भइरहेको क्या मलाई। सबै यो कोठामा सबै नामहरू सबै लेखेको छ क्या यहाँ।
र त्यो यता जेलहरू हुन्छ नि, त्यस्तै बिल्डिङ नम्बर ए बी हुन्छ नि, यो चाहिँ ए रहेछ, त्यसपछि बी चाहिँ होला माथि होला सायद। धेरै जस्तो यहाँ सब केटाहरू मात्रै रहेछ कि केटाहरू। यहाँको चाहिँ पहिला उनीहरू यहाँ चाहिँ यो सेक्रेटरी रहेछ, यहाँ पहिला त्यही मान्छेहरूलाई टर्चर दिएर राखेर एकदम टर्चर दिने, यहाँको त्यो कैदीहरूलाई टर्चर दिने उ गर्ने गरेको रहेछ। अनि लास्टमा चाहिँ उनीहरू आफै नै कैदी भएको रहेछ क्या। यो चाहिँ पहिलाको स्कुल रहेछ। अनि त्यसपछि चाहिँ स्कुल अब त्यो बेलामा सब मान्छेलाई स्कुलको बच्चादेखि सबैजनालाई चाहिँ यही ठाउँमा कैदी बनाएर त्यसपछि उनीहरूले चाहिँ यो हुन्छ नि के भन्छ यो स्कुललाई चाहिँ कैदी राख्ने उ बनाएको रहेछ। अनि यसरी मान्छेहरूलाई चाहिँ यो भाँडामा चोपाल्दै निकाल्दै त्यसपछि रडमा त्यो खुट्टामा रडले बाँधेर यसरी ढाडमा गरेर हात पछाडि राखेर यसरी मार्दो रहेछ तिनीहरूले चाहिँ। अनि यहाँ झुन्डाइदिने, यहाँ सब स्टोरीहरू यहीँ लेखेको छ। झुन्डाएको चाहिँ यो नै रहेछ। यसरी यो खेल्ने ठाउँमा चाहिँ यसरी त्यो मान्छेहरूलाई चाहिँ झुन्डाएर राख्दो रहेछ। निर्दोषहरूलाई कैदी बनाएर चाहिँ यसरी उनीहरूले चाहिँ यो काम लगाउने, सबै ठाउँको कामहरू गराउने, यसरी सबै स्टोरीहरू यसरी लेखिरहेको छ कि। यिनीहरू सब चाहिँ पहिलाको कैदीहरू, बच्चादेखि लिएर हुन्छ नि यहाँ ठुलो सबै छ के, बच्चा ठुलो मान्छे बुढो मान्छे। यहाँ चाहिँ त्यो कैदीहरूको कपडाहरू छ। यहाँ चाहिँ पहिला यिनीहरूलाई चाहिँ यसरी कामहरू अराउन सबलाई खितिखिति हुन्छ नि सबै कामहरू चाहिँ गर्न लगाउँदो रहेछ कैदीहरूलाई चाहिँ यसरी। कति हो कति हो के मान्छे, निर्दोष मान्छेहरूलाई चाहिँ यसरी राखेर चाहिँ कतिलाई त्यो यातना दिने गरेको रहेछ क्या यहाँको मान्छेहरूलाई चाहिँ। बन्दीहरूलाई त्यो पिटेर खाना नदिएपछि चाहिँ उनीहरूको हालत यस्तो हुँदै गएको रहेछ। त्यसपछि चाहिँ यहाँको चाहिँ उनीहरू चाहिँ एकदम पढे लेखेको विद्वानहरूलाई यसरी सबै कुराहरूको उनीहरूलाई पनि यसरी मारेको रहेछ उनीहरूले चाहिँ, यसरी टाउको नै छेडेर मारेको रहेछ। हजारौँ मान्छेहरूको फोटो छ क्या यहाँ, निर्दोष कैदीहरूको, हजारौँ कैदीहरू। के चाहिँ यो बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ उनीहरूले शङ्का गरेर अब इन्डियनहरू अनि विदेशीहरूलाई पनि शङ्का लाएर यत्तिकै मारिदिएको रहेछ उनीहरूले चाहिँ। यसरी चाहिँ मान्छेहरूको लासहरू छ, त्यो पनि यसरी फोटो खिच्यो। त्यो बेलामा चाहिँ पोलपोट भन्ने एकजना यहाँको राज्यको सब राज्य हेरेको रहेछ उसले चाहिँ। त्यो बेलामा चाहिँ सबले भन्दो रहेछ उसले मारेको भनेर होइन, तर उसले मर्दाखेरि पनि मैले मारेको चाहिँ होइन भनेको रहेछ। कति इनोसेन्ट फेसहरू छ कि हेर्नु। भियतनामको आर्मीहरू आउँदाखेरि चाहिँ यो सबै उनीहरूलाई चाहिँ यस्तो अवस्थामा भेटेको रहेछ। अनि देख्न सक्नुहुन्छ यो पिक्चरहरू चाहिँ यो the killing फिल्डको त्यो मैले हजुरहरूलाई देखाएको थिएँ नि, त्यो पहिलो अघिल्लो भिडियोको ठाउँ हो यो चाहिँ। जब त्यसपछि चाहिँ यो टाउकोहरू चाहिँ यसरी भेटेको थियो त्यहाँ चाहिँ। अनि यसरी यो मान्छेहरूलाई चाहिँ यो रडमा बाँधेर खुट्टा बाँधेर हिँड्न नमिल्ने तरिकाले बाँधेर मारेको रहेछ। अनि त्यो सबै यहाँ यसरी राखेको छ। अनि यसरी टाउकोहरू भेटेको। अनि त्यो कलेक्सन चाहिँ अहिले त्यो टाउको त्यो ठाउँहरू जति पनि त्यो च्यानहरू छ नि त्यहाँबाट खन्दाखेरि चाहिँ यो टाउको मात्र भेटेको भएर चाहिँ यसरी टाउकोहरू राखेको रहेछ, त्यो राखेको रहेछ त्यो बेलामा चाहिँ। अझै पनि छ कि यो तारहरू।
यस्तो एउटा सानो कोठामा यसरी एउटा एउटालाई यसरी थुनेर राखेको रहेछ। यहाँ सबको नाम यसरी लेखेको छ। बाँधेर हुन्छ नि यसरी राख्दो रहेछ कोठामा चाहिँ, एकअर्कालाई हेर्न मिल्ने तर अब केही गर्नु नमिल्ने तरिकाले। अनि यो चाहिँ त्यो बेलामा एकवटा रुमको चाबी राख्ने ठाउँ रहेछ, यसरी ढोका ढोकाको ठाउँहरूमा चाहिँ यो सुकेको रगतहरू चाहिँ अझै पनि छ कि हेर्नु। यहाँ चाहिँ यतिजना मान्छेलाई राखेको भनेर लेखेको। अहिले चाहिँ म माथि जाँदैछु। यसरी यहाँ यो जालीहरू राखेको रहेछ। यहाँ यसरी अँध्यारो कोठामा यसरी रुम रुम रहेछ। ओ my God, यसरी यहाँभित्र थुनेर चाहिँ यहाँ एउटा एउटा प्वाल हुँदो रहेछ हेर्ने। ओ my God, यस्तो इमेजिन गर्दा नि डरै लागेर आयो नि। हरेक कोठाको हरेक स्टोरी छ यहाँ। म त सक्दिनँ यहाँभन्दा उता जान त, सक्दिनँ म त। क्लासरुमलाई चाहिँ यसरी पार्टिसन गरेर एउटा एउटा मान्छे राख्नलाई चाहिँ सानो सानो कोठा के यस्तो यत्रो साइजको कोठाहरू बनाएको रहेछ। अब एउटै एउटै रुममा पनि तिनवटा चारवटा रुमहरू पार्टिसन गरेर रुम बनाएको छ। चाहिँ यहाँ यो पछि भेटेको बच्चाहरू चाहिँ यसरी भेटेको रहेछ। यहाँ चाहिँ दुईजना यसरी यसरी बस्छ काखमा च्यापेर, अनि हुन्छ नि यो ग्रिल यो मिसिनले चाहिँ अडाएर टाउको छेडेर चाहिँ यसरी राखेको रहेछ उसलाई चाहिँ। इमेजिन गर्न सक्दिनँ मैले। यहाँ चाहिँ बच्चाहरूलाई पानी यसरी दिँदो रहेछ, अनि बच्चाहरूलाई चाहिँ यसरी राख्दो रहेछ उनीहरूले। यसरी आमासँग छुट्याएर यसरी मार्दो रहेछ उनीहरूले चाहिँ। यो हतियारहरू चाहिँ प्रयोग गरेर उनीहरूले चाहिँ यसरी मारेको रहेछ। यो छाताको यो डाँठ यसरी कोप्ने गर्ने डन्डीहरू, यसरी रसीहरू, यत्रो यत्रो दाउरा रडहरू यसरी हानेर मार्न प्रयोग गरेको सामानहरू रहेछ। यसरी पानीमा डुबाएर यो चाहिँ उनीहरू बाँचेको, त्यस्तो हुँदाखेरि चाहिँ बाँचेको मान्छेहरूको फोटो हेर्नु न। यस्तो इनोसेन्ट फेस के बाँचे भन्नुभयो होला नि, कति दिनको भोको है, कति पिटेर टर्चर दिएको। पनि यहाँ बाँचेको मान्छेहरू रहेछ। पहिला बाँचेकोहरू चाहिँ दुईजना आफ्नो स्टोरीहरू लेखेर चाहिँ यहाँ उनीहरू चाहिँ स्टोरीहरू लेखेर यहाँ बसेको छ दुईजना।
म यहाँबाट निस्किँदैछु होइन। यहाँ त मैले हुन्छ नि त्यो केही कुराहरू बोल्छु भनेर पनि बोल्नै सकिनँ कि, त्यो यस्तो देखेर नि एकदम गाह्रो फिल भयो क्या आफूलाई होइन। इमेजिन गर्न पनि सकेको छैन कि त्यो कुराहरू सम्झेर चाहिँ। आएपछि चाहिँ कतिपय मान्छेहरू चाहिँ त्यो हुन्छ नि एकदमै इमोसनल, कति धेरैजना इमोसनल भइरहेको थियो कि यहाँ कतिजना एकछिन पनि गर्न सकेन। म नि भित्र सबै ठाउँहरू हेर्न सकिनँ, एकदम गाह्रो भयो क्या मलाई पनि, म सक्दै सकिनँ झन्, म त्यसै त एकदम इमोसनली छु होइन। अनि त्यो भएको भएर म हेर्न सकिनँ। अनि यो माथि माथि नै गएन म चाहिँ, अरू मान्छेहरू पनि धेरै हेर्न नसकेर सबैजना फर्किसक्यो। म नि पुरै त हेर्न सकिनँ। एकदम हिम्मत जुटाएर चाहिँ मैले यतिसम्म हजुरहरूलाई देखाउने कोसिस गरेको मात्रै हो। मैले नि धेरै कुराहरू त देखाउन सकिनँ, त्यही पनि हजुरहरूलाई मैले देखेको गरेको कुराहरू चाहिँ मैले हजुरहरूलाई देखाउँदैछु। एकदम गाह्रो हुँदो रहेछ क्या, जति हिम्मत गर्छु भनेर बनाउँछु भन्दा पनि सक्दै सकिनँ क्या कति कुराहरू चाहिँ। म यहाँबाट चाहिँ अब निस्किँदैछु। अनि ऊ पनि यो मसँग गएको टेम्पो ड्राइभर पनि के भन्छ अरे, त्यो बेलाको मतलब त्यस्तो हुँदाखेरि चाहिँ उसलाई पनि सबै स्टोरीहरू चाहिँ थाहा थियो अरे। अनि ऊ पनि त्यो बेलामा लगभग 14-15 वर्षको थियो अरे, त्यही भन्दै थियो उसले। यो मन्दिर चाहिँ किन बनाइएको हो भने चाहिँ जब यो काटमार यताउता भयो नि, जब यो देश के भन्छ कसैको कब्जामा थियो, त्यसपछि देश मुक्त भयो नि, त्यसपछि चाहिँ त्यसको देशमुक्तको उमा चाहिँ यो मन्दिर बनाएको रहेछ। अनि यहाँ चाहिँ जहिले पनि त्यो स्वतन्त्र उनीहरूले चाहिँ मुक्ति पाएको अरे कि यो ठाउँको मान्छेहरूले। अनि त्यसपछि चाहिँ यो मन्दिर त्यही रूपमा बनाएको मन्दिर रहेछ। अनि अहिले चाहिँ यहाँ यो स्वतन्त्र दिवस मनाउँदो रहेछ यो ठाउँमा चाहिँ वर्षौँ पछि। अब हाम्रो नेपाल त कहिले पनि कसैको अधीनमा बस्नु परेन नि त, त्यही भएको भएर चाहिँ हाम्रो नेपालमा चाहिँ नेपालीहरूले चाहिँ कहिले पनि स्वतन्त्र दिवस मनाउँदैन, किनकि हाम्रो नेपाल कहिले पनि कसैको अधीनमा बसेन। शेषनागलाई पुरा माथिबाट पानी हालिराख्नु